दिमागै खराब गर्ने रहेछ त अनि यो बनाउँदा त आम्मामा हातहरू दुखेर एउटा दुईटा तिनटा चारवटा पाँचवटा छ। यिनीहरूको पो रमाइलो भएछ त, यसले त्यसलाई हान्दै खाने, त्यसले त्यसलाई हान्दै खाने, खराब गरिहाल्यो मेरो त। अब त हिजो पनि यसो गरेर खोरे बनाउनु दिइरस्, खोरे बनाउनु दिइरस्, तेरोमा थुत्रेर खुस्काइदिउँ। रोप्नु चाहिँ रोपिएछ साथीहरू है, तर बाक्लो रोपिएछ अन्तिममा। So hey everyone, welcome back to my new vlog. स्वागत छ साथीहरू तपाईहरुलाई फेरि पनि यो नयाँ दिन नयाँ भिडियोमा है। अनि I hope कि तपाईहरु सबैजना सन्चै नै आराम हुनुहुन्छ होला र म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै एकदमै आरामै छु भन्नुपर्छ साथीहरू है। अनि त्यही नै हो साथीहरू, अब सधैँको जस्तो कामहरू चलि नै रहेछ है। अनि अहिले चाहिँ म फिलहाल त्यो मैले भन्दै थिएँ नि घर वरिपरि फुल राख्ने ठाउँ, त्यो चाहिँ बनाउँदैछु। सो let's go, अब हामी भ्लगतर्फ नै जानुपर्छ है, किनकि आज अब 12 पनि बजिसक्यो। हिजो पनि 12 बजी नै भ्लग स्टार्ट भयो, आज पनि 12 बजी नै होइन। अनि मान्छेको नि यहाँ 12 बज्ने आँटिसक्यो यो फुलको सामान बनाउँदा बनाउँदै जुटाउँदा जुटाउँदा। त्यही नै हो, अब हेरौँ के के गरिन्छ, के के बनाइसकेँ मैले है, अनि कहाँ कहाँ बनाउँछ त्यो म सबै डिटेलमा देखाउने नै छु। यो बेरोजगारी चाहिँ के गर्दैछ अब, यही मात्रै बाँच्यो एउटा चारवटामा, एउटा कसले लग्यो, अर्को कसले लग्यो, अर्को कसले लग्यो, यो यहाँ छ। अनि आजको माहौल चाहिँ एकदमै घाम लागिरहेछ, त्यस्तो समस्या पनि छैन, एकदम खुल्ला। यहाँ फुल राख्ने ठाउँ बनाउनु पर्नेछ तनाव त। ल साथीहरू, यो चाहिँ मेरो यहाँ अलिअलि खतरा खतरा दुई चारवटा रहेछ, अनि यहाँ पनि बनिसकेको छ दुई तिनवटा, तिनवटा भनौँ न, धेरै नभनौँ है। यो दुईवटा सेट भइगयो है, एउटा डल्लैको एक लाइन अनि यो अर्को लाइन अब यहाँ बन्नलाई तयारी छ। यो खुट्टाहरू भइगयो। काँटीले मलाई अलिकति समस्या त दिन्छ भन्ने कुरो त थाहा छ। छोटो भइगयो जाँटो, काँटी अलिक पुग्दैन मलाई यार यो पाल। दिमागै खराब गर्ने रहेछ त अनि यो बनाउँदा त आम्मामा हातहरू दुखेर एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, तर यो चाहिँ निकै काट्नै पर्ने रहेछ चाहिँ। ओ थाम्दैन क्या हो साथीले, थाम्छ, नथाम्ने त होइन। अब रह्यो एउटा दुईटा तिनटा अनि पर चारवटा पाँचवटा, पाँचैवटा मात्रै पो अब। अरे यो टुक्रा टुक्रीले त के काम काट्थ्यो र, पल्लो छेउको पो पुग्दैन कि अझ यार। यो सुँगुर बौलाएको छ कि क्या हो, पर जा, पर जा, पर जा। यो चारो यता चाहिँ रहेछ र एकछिन, यता चाहिँ रहेछ र मेरो पछि चाहिँ ए जाठो, चोट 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 चोट। यस्तै मात्रै भएपछि नि हुन्छ अरे। तेरो लागि त यो खोर त साह्रै पो ठुलो भयो त हौ। हेर न यो चाहिँ के गरेको त अझै आर लु लु खुट्टा बोक मेरो पर जा। यसले त दिमागै खराब गरिहाल्यो नि मेरो त। अब त हिजो पनि यसो गरेर खोरे बनाउनु दिइरस्, खोरे बनाउनु दिइरस्, तेरोमा थुत्रेर खुस्काइदिउँ। जोड खाजा आयो तेरो, अब खाजा। यस्ता छन् अब खोले नखानेले नि खोले खाएपछि कति तिर्खा लाग्यो होला यिनीहरूलाई नि। आम्माम। ठिक छ यहाँ ठुलै यसले पनि खायो। अब तिमीहरूको के छ हालखबर? तिमीहरूको त भोलिदेखि एवान काम पो छ नि यार। अरे ल हेपेछ नि तँलाई त नि। यो एउटा दुर्से छ एक नम्बर, अहिले फेरि जुत्छ। यो दुर्सेलाई चाहिँ यसलाई चाहिँ ठेगान लाउनु पर्ने भयो क्या, मर्नु खोज्छ त नि यहाँ छोरो यार। यस्ता छन् अब। यस्तो भएपछि नि हुन्छ नि। अब यिनीहरूको मल पनि गरिदिने बेला भयो। गाईबस्तुको त अनि फार्मै खोलिएछ त यहाँ त यार, हत्तेरिका। मल चाहिँ राम्रो दिने भयो, अरू त त्यस्तै हो। बारीहरू हट्टकट्ट हुने भयो। अब चाहिँ मल पनि भनेको यस्तो पुग्ने भयो नि त। अनि के अलि दुर्से छ र जाँठोलाई दुर्से छ क्या अहिले। हेर न, हेर न, कहाँ डाँडा काट्नु खोजेको होला फेरि। हा हा, जाला चाहिँ उँधो फेरि। हा हा, हत्तेरिका। हा हा, मान्दैन हौ जाँठो, के साह्रो कहिल्यै नदेखेको जस्तो गर्छ त हौ। हा हा, यस्ता छन्। त्यो बाल्टी चाहिँ फुट्यो भने अनि त फुट्लास् फेरि, एउटाले चोरिदिइसकेछ फेरि। हत्तेरिका। अनि तेरो अघि सकेर अघि चोरेनु भ्याएको। यिनीहरूको पो रमाइलो भएछ त, यसले त्यसलाई हान्दै खाने, त्यसले त्यसलाई हान्दै खाने। यो त अलि आम्मामा। उफ, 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 आज बाज्नु थाल्यो फेरि। उफ, उफ, यस्ता छन् अब। हा, आरो। उफ, यसले फेरि यहाँ हाँडाभाँडा सारेर होइन। उफ, उफ, फेरि यिनीहरूले त रमिता मात्रै होइन, भयो भएको सबै देखाउने भयो कि क्या हो जाँठोहरूले। यो त अलिक गुनी छ, यो छ नि एक खालको त। उफ, उफ, उफ। अब काटिन्छ वस्तु बाख्रालाई घाँस, तर अलिकति लहरा काट्नु पर्ने भएकोले माथि नै चढ्नु पर्यो त्यो त है। अलिअलि काँडासाँडा छ, यसलाई छ्यामछुम पारिहाल्छु। अनि तल अलिकति बाँस छ, अनि त्यस पछाडि अलिअलि भनेको चाहिँ के छ, अलिअलि भनेको लहरै छ, अलिक बढी चाहिँ लहरै हेर्ने भए मिक्स गरेर दिनुपर्ने हुन्छ। एकैचोटि दियो भने त अनि खाँदैन। यो माथिको सिल्टिम्बर पनि ठिक त ठिकै हो, तर चढ्नै सकिँदैन, ठिक भएर के गर्नु। त्यसलाई म व्यवस्थापन त गर्छु, तर फुर्सद भएको बेलामा। अब योपाल काँडालाई व्यवस्थापन गर्नु पऱ्यो, अनि त्यो लहरालाई घाँस काट्नु पनि छैन। रात परि जाने ए रात पऱ्यो भने चाहिँ पानी पर्न आँटिसक्यो। हिजो त झन् दिमाग खराब, काट्दा काट्दै पानी परेर। काँडा त काट्नै पर्यो अब, जे जस्तै भए नि। काँडा पनि खान्छ हौ झाँटो बाख्राहरूले त, ए वान पो त। अझै त उज्यालो भएको छ त हौ नि, खासै खासै राम्रो लक्षण त देखाउँदैन त यसले त। आमामा, अहिले त नि आलु त के हो बढेर म जत्रै हुने आँटेको रहेछ। अरे नआएको पनि धेरै भएछ नि त यतातिर त। हेत्तेरिका लु, एक दुई ठाउँ चाहिँ कमिलाले खाँदै थियो, बिताउँदैछ कि छैन कि बिताउँदै गरेको, कहाँ कहाँ चाहिँ निकै कमिलाले खाँदै गरेको लक्षण चाहिँ देखिँदै थियो। राम्रो त राम्रै भएको रहेछ त। अनि आलुबारी यता नआएको पनि साह्रै पो धेरै भएछ त हौ। यहाँको चाहिँ के हो, यसको तरिका अलिक ठिक भएन नि त यो त। ठाउँ ठाउँ उम्रेको छ, ठाउँ ठाउँ छैन, कहिले उम्रिने हो? रोप्नु चाहिँ रोपिएछ साथीहरू है, तर बाक्लो रोपिएछ अन्तिममा, नरोपेको चाहिँ होइन। यो त अनि कि ठिकै हो झाँटो, बाक्लो चाहिँ अलिक बाक्लै भएको हो। ठाउँ ठाउँ त कमिलाले खाँदैछ होला हौ झाँटो, अस्ति एक दुई ठाउँ त खाँदै थियो। यहाँतिर पनि छैन खासै आएको, यहाँतिरको पनि छैन। यहाँतिर त के हो यस्तो। यो काम पनि यत्तिकै भयो, यहाँभरि सबै छ। टमाटरको थाङ्राहरू लानुपर्ने यत्तिकै छ माथिल्लो बारीमा। योपालि त रोप्नु पर्यो टमाटर त। यो पनि दाउरा पनि यत्तिकै बस्यो, अब यसलाई पनि लानु छ, कहिले हुन्छ। म घाँस काटौँ भनेको पानी पनि पर्ला जस्तो छ, कस्तो दिमाग खराब भइगयो नि साला।